हेलो नमस्ते सबैजनालाई, म सिर्जना बुढाथोकी सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहे। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। फेरि आज पनि म हजुरहरूमा आज आइपुगेको छु, किनकि कामको व्यस्तताले गर्दाखेरि त्यति हजुरसँग घुलमेल हुनै सक्दिनँ, किनकि आफ्नै काम हुन्छ, बिजी हुन्छ। अब 24 घन्टा मोबाइल बोकेर हिँड्ने कुरा पनि हुँदैन। हजुरहरूसँग भले कसैले गर्छु भनेर पनि भ्याउँदिनँ। फुर्सदको टाइममा र आफूले टाइम निकालेको अनुसार म हजुरहरूको माझमा आइरहेको छु। हजुरहरूले माया गरिदिइरहनु भएको छ र माया गरिदिनु होला। म के भन्न चाहन्छु भने अब अहिले यो आन्दोलन भइरहेछ होइन, शिक्षकको लागि अब तलब बढाइदेऊ सरकार भनेर, किनकि शिक्षाको लागि तलब बढाइदेऊ सरकार भन्नु छ, बच्चाहरूको पढाइ बिग्रिरहेछ है। अब यत्रो दिन बिदा भइसक्यो र अहिलेसम्म नै शिक्षक आन्दोलन सकेको छैन। यदि सरकारले हेर्न सक्नुहुन्छ भने शिक्षाको लागि हेरिदिनु होला। हाम्रो बच्चाहरूको पढाइ बिग्रिसक्यो। अब के नै भन्नु छ र हामीले त होइन। अब हामी त अब त्यहाँको हाम्रो त बोली कसले सुन्छ र कसले हामी जस्तो दुखी गरिबको बोली, हामी जस्तो न केही नहुने कोही नहुने मान्छेहरूले भनेको कुनै कसैले नै सुन्दैन। र पनि म के भन्छु, सरकार यति बच्चाहरूको लागि भए पनि हजुरहरूले कुनै निर्णय गरिदिनु होला। बच्चाहरूको पढाइ बच्चाहरूको भविष्य नबिगारिदिनु होला। यत्रो दिन भइसक्यो, जताततै बोर्डिङ स्कुलहरू खुलिसक्यो होइन, अहिलेसम्म सरकारी स्कुल बन्द छ। यति हजुरहरूले यति गरिदिनु कि अब हामी जस्तो बच्चा, अब हामी जस्तो मान्छेले होइन कुनै बोर्डिङ स्कुलमा पढाउन पनि सकिँदैन। हामी अर्काको दुःख जेला मजदुरी गरेर खाने मान्छे हो। बिहान ल्याए बेलुका खाने, बेलुका ल्याए बिहान खाने मान्छे हो। र यति हजुरहरूले हाम्रो कुरा सुनिदिनु, हाम्रो कुरा पनि यति राखिदिनु होला। र यति हजुरहरूले सक्नुहुन्छ भने म सरकारसँगै अनुरोध गर्न चाहन्छु, बच्चाको भविष्य नबिगारिदिनु होला। र यति शिक्षकहरू आन्दोलनमा हिँडिरहनु भएको छ। यति अब हामी बिचमा बोलेर त केही हुने कुरा पनि होइन। हामीले त्यही पनि हाम्रो बच्चाको भविष्य आजभन्दा भोलिभन्दा पर्सिभन्दा बच्चाको भविष्य बिग्रिन्छ। र यति हजुरहरूले सुनिदिनु होला, हजुरहरूले निर्णय गरिदिनु होला। हामी त अब त्यस्तो विधि हामी ऊ हुने जान्ने मान्छे पनि होइन, त्यति धेरै पढे लेखेको मान्छे पनि होइन र हामीलाई केही बारे यस्तो बारेमा हामीलाई केही पनि थाहा छैन होइन। हजुरहरूले बुझिदिनु होला, बच्चाहरूको भविष्य नबिगारिदिनु होला। यस्तै ताल हुन्छ भने फेरि भोलि बच्चाहरूले पनि आन्दोलन गर्न सक्छन्, किनकि बच्चाहरूको पढाइ लस भइसक्यो नि त। अहिलेसम्म बच्चाहरूको भर्ना नै गरेको छैन, बच्चाहरूको पढाइ लस हुन्छ भोलि। यिनै कुराले गर्दाखेरि सरकारी स्कुलका सबै भाइ बहिनीहरूले फेरि आन्दोलन गर्नलाई फेरि गर्छन्। र हजुरहरूले कुरा सुनिदिनु होला र हजुरहरूले यसरी नै शिक्षकको कुरा सुनिदिनु, शिक्षाको लागि के गर्दा शिक्षकहरू खुसी हुनुहुन्छ, शिक्षाको लागि खुसी बनाइदिनु, हाम्रो बच्चाहरूको भविष्य नबिगारिदिनु भन्न चाहन्छु मैले सरकारलाई। मैले त अरू केही भनेको छैन, केही भनेको छ भने हजुरसँग क्षमाप्रति माग्नेछु। त्यति बोल्न जान्ने मान्छे पनि होइन र त्यति भन्न पनि आउँदैन होइन, किनकि हामी त एउटा मजदुरी गरेर खाने मान्छे हो। आज ल्याए बेलुका खाने, बेलुका ल्याए बिहान खाने मान्छे हो। हामीसँग केही पनि छैन। हामी त एउटा अर्काको दुःख नगरेसम्म हामीलाई हाम्रो त कहिले जीवनमा कहिले सुख आउँछ र होइन। बाँचुन्जेलसम्म हामीले अब जति छ त्यतिमै हामी सन्तुष्टि नै हुनुपर्छ भन्छु। यति बच्चाको भविष्य चाहिँ म भन्छु कि बच्चाको भविष्य चाहिँ नबिग्रियोस्, म सरकारसँग हात जोडेर अनुरोध गर्न चाहन्छु। जताततै बोर्डिङ स्कुल खुलिसक्यो, सरकारी स्कुल खुलेको छैन। अब हिजो 10 गते सरकारी स्कुल खुल्नुपर्ने, खुलेको छैन। बच्चाको भविष्य अन्धकार नगरिदिनु होला। म के भन्न चाहन्छु भने सर मिसहरू सबैजनालाई, हजुरहरू आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँबाट गर्नुहोला, बच्चाको भविष्य नबिगारिदिनु होला। अब हामी त्यति माथि भएको भए त हामीले पनि बोर्डिङ स्कुलमा पढाइन्थ्यो होला। अब हजुरहरूको त अब आन्दोलन गरे पनि हजुरहरूको तलब त कहिले पनि काटिँदैन। जे मर्नु जे दुःख हुनु हामी मजदुरीलाई नै हो। हजुरहरूको त जति आन्दोलन गरे पनि जे गरे पनि हजुरहरूको त आउने कुरा आइहाल्छ। बच्चाहरूको भविष्य नै हो बिग्रिने, बच्चाको भविष्य नबिगारिदिनु होला, म यही भन्न चाहन्छु। र मैले कुनै कुरामा केही भनेको रहेछ भने हजुरहरूसँग क्षमाप्रति माग्न चाहन्छु। हजुरहरूले मैले खासै त्यति त भन्न नै आउँदैन, त्यति बोल्न नै आउँदैन होइन। बोल्न आउँथ्यो भने, भन्न जानिन्थ्यो भने केही गर्न सकिन्थ्यो होला होइन। आफूले त केही गर्न सकेको छैन, तर आफूले केही गर्न नसकेको कारणले गर्दाखेरि नै बच्चाको भविष्य नबिग्रियोस् र बच्चाको भविष्य अन्धकार नहोस् भन्नको लागि नै म हजुरहरूसँग दुई चार कुरा राखेको छु। हजुरहरूले मेरो कुराहरू सुनिदिनु होला र कसरी हुन्छ, के गरेर हुन्छ होइन। बच्चाहरूको साह्रै पिर लागेर आउनु थाल्यो कि मलाई अहिले, किनकि सबै बच्चाहरू स्कुल गएर आउँछन्, हाम्रो बच्चाहरू घरमा बसिरहेको हुन्छन् होइन। अरू बच्चा स्कुलबाट आउँदाखेरि सबै स्कुलबाट आइसक्यो मम्मी, हामी के गर्ने होला भन्ने मात्र हुन्छ। बच्चाहरूको दिमागमा नि असर पर्न सक्छ। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा झन् हुँदै गयो भने बच्चाहरूको दिमागमा नि त सोच अर्कै हुन्छ नि त, भने जस्तो हुन्छ नि त। त्यही भएर बच्चाहरूको भविष्य चाहिँ नबिगारिदिनु होला। बच्चाको भविष्य चाहिँ हजुरहरूले अन्धकार नगरिदिनु होला। हामीले पढाउन जानिन्थ्यो र हामीले उ गर्न जानिन्थ्यो भने हामीले उ नै गरिन्थ्यो होला। यति हजुरहरूले यति कुरा बुझ्नुहुन्छ, यति सुन्नुहुन्छ भने सबैजनाले गरिदिनु, बच्चाको भविष्य अन्धकार नगरिदिनु। बच्चाहरू सबै सरकारी स्कुल जतिको बच्चाहरू सबै घरमा छ, प्राइभेट स्कुलहरू सबै खुलिसक्यो, नखुलेकै भन्ने हाम्रो यो सरकारी स्कुल हो। अब कहिलेसम्म खुल्ने हो कि कहिलेसम्म नखुल्ने हो कि त्यो हामीलाई थाहा पनि छैन होइन। त्यही भएर म अनुरोध गर्न चाहन्छु र बच्चाहरूको भविष्य नबिगारिदिनु होला। र जहाँ हुनुहुन्छ सर म्याडमहरू होइन, सबैले बुझिदिनु होला र हाम्रो कुराहरू पनि सुनिदिनु होला। अहिले पढ्ने अप्ठ्यारो भोलि बच्चाहरूले अप्ठ्यारो नपारुन् होइन। अब कति दिन नखुल्दाखेरि त अब बच्चाहरूले पनि त अब हामी पनि त आन्दोलन गरौँ, हाम्रो पनि त भविष्य बिगार्न हुँदैन, हाम्रो पनि त भविष्य बिग्रिन्छ भनेर बच्चाहरूले पनि कुनै फेरि आन्दोलन गर्छन् कि भन्ने मलाई त्यो डर लागिरहेको छ। र यो कुराहरू सुनिदिनु होला र स्कुलहरू होइन खोलिदिनु होला। आफ्नो मात्र सोचले पनि हुँदैन होइन, बच्चाहरूको मात्र सोचले पनि हुँदैन। तपाईँहरूको भविष्य नै बन्नुपर्छ र बच्चाहरूको भविष्य नै बन्नुपर्छ भन्ने मेरो कुरा हो होइन। अब पढाउन सकिन्थ्यो र गर्न सकिन्थ्यो भने त हामीले पनि कुनै कुरा गरिन्थ्यो होला। हामी त अब कहिले सरकारी स्कुल खुल्ला, कहिले बच्चालाई स्कुल पठाउँला भन्ने सोच हुन्छ हाम्रो।
होइन। बच्चाहरू पठाइसकेपछि हामी कुनै काममा जाउँला, बच्चाहरूलाई छोडेर हिँडेपछि हामीलाई पनि कुनै काम होला, हामी त कमाएर खाने मान्छे, ला भनेर दिने मान्छे कोही छैन। कहीँ गर्न जाउँ भने पनि त हात खुट्टा छ त, कमाएर खान सकिहाल्छ नि भन्ने हुन्छन्। त्यही भएर बच्चाको भविष्य चाहिँ अन्धकार नगरिदिनु होला, म त्यही अनुरोध गर्न चाहन्छु। र धेरै ठाउँको स्कुलहरू खुलिसक्यो होइन, प्राइभेट स्कुलहरू खुलिसकेको छ र हाम्रो बच्चाहरूको स्कुल खुलेको छैन। अब कहिलेसम्म आन्दोलन हुने, आज त 23 दिन भइसक्यो आन्दोलन भएको पनि होइन, अहिलेसम्म बच्चाहरूको स्कुल खुल्ने ठेगान छैन, कहिले खोल्छ जानकारी पनि गरिदिनु होला होइन। आफ्नो मत अब आफ्नो भविष्य नै मैले भनेको छु नि, आफ्नो भविष्य नै सोच्नुपर्छ र बच्चाहरूको भविष्य नै सोच्नु पर्यो भन्ने हो। हामी पनि एउटा काम गरेर खाने मान्छे, हामीलाई पनि ला भन्ने मान्छे छैन। अर्काको दुःख नगरेसम्म हामीलाई हुँदैन। कसले कतिखेर बोलाउँछ र कसको काम के काममा बोलाउँछ र जाने बेलुका के दिन्छ र लिएर खाने भन्ने हुन्छ नि त हाम्रो सोच। त्यही भएर हजुरहरूले पनि हाम्रो कुरा सुनिदिनु होला, हाम्रो कुरा बुझिदिनु होला होइन। बच्चाहरूको मैले बारम्बार भन्नु नपरोस्, बच्चाहरूको भविष्य नबिगारिदिनु होला र आफ्नो पनि भरममा नपर्नु होला। बच्चाहरूलाई कुनै पनि बच्चाको भविष्य अन्धकार नगरिदिनु होला भन्ने चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र यति मनपर्छ भने सिर्जना युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तो हावा लगाइरहेछ है, यसरी हावा लगाइरहेछ मेरो त्यो पानीको भाँडो है। अब हामी कहीँ काममा जानुपर्छ नि त, पानी त इष्ट चाहिन्छ। अब धारा त आइरहेको हुन्छ हुन त, अब कहिले अब सुक्नेको ठेगान हुँदैन, त्यही भएर हामीले इष्ट पानी राखेको छ। यस्तो मजाको हावा आइरहेछ, हेर्नु न, यस्तो आनन्द आइरहेछ क्या। त्यही भएर माया गरिदिनु होला, यदि मनपर्छ भने साथ सपोर्ट गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब हामी पनि होइन स्कुलकै भरमा बच्चा छोडेर हिँड्ने हो। अहिले चाहिँ हामी अरूको भरमा बच्चा छोडेर अब कसैले हेर्दैन छैन, कसैले हेर्दैन छैन होइन। अब छोडेर कहाँ जाउँ एक्लै कोठामा होइन, कसलाई हेरिदेऊ भन्नु। त्यही भएर हामी काम गर्न हिँड्ने नै बच्चालाई स्कुल पुऱ्याएर हामी आफ्नो काममा हिँड्नुपर्छ। बच्चाको भविष्य नबिगारिदिनु होला भन्छु है। हजुरहरूले यति साथ सपोर्ट दिनु मन छ भने सिर्जना युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। आज कति घाँटी खस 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 गरिरहेछ। अनि हजुरहरू पनि आरामै हुनुहुन्छ होला, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी होइन। मेरो आफूभन्दा मभन्दा ठुलो मान्छेलाई आफूले पनि आदर गर्नुपर्छ त। मैले भने नि म त्यति बोल्न आउँदैन, बोल्न पनि आउँदैन। अनि केही कुराहरू अब सेयर गरौँ भने पनि के भनेर सेयर गर्ने, कसरी कुरा गर्ने भन्ने हुन्छ। त्यही भएर अब एकजना फुर्सद हुँदैन, अनि आफ्नो कामको सोर हुन्छ, कामतिर भइन्छ। अझै यति बारी खन्न बाँकी छ, हेर्नु न, बारीहरू खन्न बाँकी छ। पानी अस्ति पानी परेको थियो र अलिकति खन्यो, मकै रोप्ने बेला भइसक्यो। नुहायो कि यस्तै हुन्छ मलाई, कि नुहाउँदै ननुहाउनु, नुहायो भने मलाई यस्तै हुन्छ। चिसो पानीले नुहाउनु हुँदैन, तातो पानीले नुहायो भने केही हुँदैन है। चिसो पानी त फेरि अब यो गर्मी महिनामा चिसो पानीले नुहाउनु मन लाग्छ, अनि जाडो महिनामा चाहिँ, अनि जाडो महिनामा त झन् चिसो पानी नै देख्नै हुँदैन। निमान्य भएको मान्छे हो, निमान्य हुन्छ। हुन त अब गर्मीमा पनि त चिसो पानीले नुहाउनु भन्दा तातो पानीले नुहाए ठिक हुने। हुन त तातो र चिसो हुन्छ नि त मलाई, अनि त्यही भएर सुहाउँदैन क्या। मैले त्यही भन्न चाहन्छु। अनि अब मैले त के भन्नु र होइन, हजुरहरूले जान्नुभएको छ, बुझ्नुभएको छ। र माया गरिदिनु होला।
दिनकै बनाउँछु, दिनकै आउँछु भन्छु है, भ्याउँदैन। आयो अनि पकाउँदा र खाँदा जुठो भाँडो गर्दा यताउता गर्दाखेरि टाइम पनि हुँदैन, केही कुरा गर्ने सेयर गर्न नै पाउँदिनँ कि। अनि दिनभरि कामतिर भइन्छ, अनि आयो पकाउँदा खाँदा जुठो भाँडो गर्दा, अनि आजकल त मोबाइल हेर्ने फुर्सद पनि हुँदैन भने एकछिन केही भ्याउँदै भ्याउँदैन। अनि आयो अनि नुहाउनु पर्यो, दिनभरि अब धुलो मैलोमा भइन्छ, अनिखेरि अब घरको लुगाहरू धुनै पर्यो। अनि अब बिहान अब हतार हुन्छ, जुठो भाँडो त्यत्तिकै छोडेर हिँडिन्छ, बच्चा सानो छ, अब बच्चाले घर भन्न जानेको हुँदैन, अनि छोडेर हिँडिन्छ। आउँदा बिहानको जुठो भाँडो बेलुका, बेलुकाको जुठो भाँडो बिहान गर्ने थियो पहिला पहिला, अहिले त किनकि सकेसम्म बिहानै गर्ने अनि हिँड्ने काममा हिँड्ने गरेको कारणले नै अहिले आयो जुठो भाँडा गर्नुपर्छ, खाजा अब बच्चाले अरूको भरमा छोडेर हिँड्नुपर्छ, के खायो कसो खायो भन्नुपर्छ होइन। आयो खाजासाजा बनाउँदा खुवाउँदा खाना पकाउँदा अनि यताउता गर्दा त अनि लस भइहाल्छ, अनि बनाउनै पाउँदैन कि। अनि अब त दिनकै एउटा दिनको एक घन्टा भए पनि हाल्छु भन्छु, एउटा दिनको एक घन्टा भिडियो हाल्यो भने हुन्छ भन्छु, भ्याउँदै भ्याउँदैन। यो गर्यो त्यो गर्यो यसो गर त्यसो गर, दिन लस भइहाल्छ, यता जाऊ उता जाऊ, कहिले कहाँ पुग कहिले कहाँ पुग, अनि फुर्सदै हुँदैन। अब कहिले उता जाऊ कहिले यता आऊ कहिले उता जाऊ गरिन्छ। अनि बच्चा छोड्यो हिँड्यो, अनि बच्चालाई पनि टाइम दिन नसकिने, अनि आफूले पनि टाइम निकाल्न नसकिने भयो क्या। अब घर बिदा भएर के गर्नु, बिदा भयो झन् स्कुल खुल्यो भने पनि स्कुलतिर बच्चा सँगसँगै स्कुल जाऊ, बच्चा सँगसँगै घरमा आऊ, घरमा आएर फेरि बस्नु पाउँदैन, अनि फेरि खाना बनाउनु पर्यो, अनि फेरि खानु पर्यो, जुठो भाँडो गर्दा अनि भ्याउँदै भ्याइँदैन के। त्यही भएर नि हजुरहरूले दिनकै आएन भनेर पनि पिर नगर्नु होइन। मेरो फुर्सद हुँदा मेरो टाइम हुँदा म दिनको एउटा भिडियो हाल्नेछु, मेरो फुर्सदको समयमा हाल्नेछु होइन। अब फुर्सद हुँदाखेरि त हो नि आफूले गर्ने भनेको, फुर्सद हुँदाखेरि चाहिँ त मैले कन्टिन्यू भिडियो पनि हालेको छु, फुर्सद नहुँदा भ्याउँदै भ्याउँदैन। अब 5 मिनटको हालेर भएन, 2 मिनटको हालेर भएन, 1 मिनटको हालेर भएन, 1 सेकेन्डको हालेर भएन। हाल्ने भनेकै अब कि 1 घन्टा आधी घन्टाको भिडियो त हाल्नु पर्यो। हाल्दाखेरि त अब त्यो 1 घन्टा र आधी घन्टाको भिडियो हालिन्जेलसम्म र यता हजुरहरूसँग कुरा तपाईँहरूसँग कुरा सेयर गरिन्जेलसम्म त एउटा काम सकिएको हुन्छ। त्यही कारणले गर्दाखेरि नै हजुरहरूको माझ आउन नसकेको कारण हो। यति स्कुल खुलेपछि त किनकि कन्टिन्यू हुन्छ र आफ्नो पनि यता काम पनि सकिन्छ, उता पनि अनि ऊ हुन्छ, कन्टिन्यू भिडियो हुन्छ र हजुरहरू माझ आउनेछु। हजुरहरूले माया गरिदिनु होला र दुःख नमानिदिनु होला होइन। बच्चाहरूको भविष्य चाहिँ अन्धकार नबनाइदिनु होला, त्यही नै हो मैले भन्ने। जसरी आफ्नो भविष्य सोच्नु भएको छ होइन सरकारी स्कुलका सर म्याडमहरूले, त्यसरी नै बच्चाहरूको भविष्य सोच्नु होला, स्कुल खोलिदिनु होला र आन्दोलन गर्ने ठाउँमा आन्दोलन पनि गरिदिनु होला होइन। र बच्चाहरूको पढाइ चाहिँ नबिगारिदिनु होला, किनकि भोलि कुनै एउटा भनौँ न बोर्डिङको स्कुलको बच्चा र सरकारी स्कुलको बच्चामा धेरै फरक हुन्छ भन्छ नि। त्यही कारणले नै हामीले सरकारीमा राख्नु परेको कारण हो होइन। त्यही भएर बच्चाको जिन्दगी चाहिँ अन्धकार नगरिदिनु होला। हामी त्यति जाने बुझेका पनि छैनौँ, अब त्यति धेरै लेख पढेको मान्छे पनि होइन, हजुरहरूले जस्तो बोल्न पनि आउँदैन र हजुरहरूले जस्तो गर्न पनि सकिँदैन एउटा एक कुराले गर्ने भने होइन। त्यही भएर बच्चाहरूको भविष्य चाहिँ नबिगारिदिनु होला। यति मनपर्छ भने मेरो युट्युब च्यानल होइन माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
मैले कुनै कुरा र केही कुरा गरेको छु भने हजुरहरूसँग फेरि क्षमाप्रति माग्न चाहन्छु। र माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। कस्तो भुत जस्तो देखेको कस्तो मान्छेले पनि के सोच्छ होला है, एक्लै बरबराइरहेको छ भुत जस्तो भनेर भन्छ होला होइन। त्यही भएर हजुरले साथ सपोर्ट दिनुभयो भने चाहिँ हामी पनि अगाडि बढ्न सक्ने हो। हजुरहरूले नै साथ सपोर्ट दिनुभयो भने त हामी किन हजुरहरूसँग आज भेट नभए होला, भोलि भेट नभए होला होइन, एक हप्ता दुई हप्तामा त हजुरहरूको माझमा आइपुगेको पनि हुन्छु। कन्टिन्यू आउन नसके पनि होइन, हजुरहरूसँग हप्तामा एक दिन बिराएर, दुई दिन बिराएर, तिन दिन बिराएर हजुरमाझ आउनेछु। अब कुनै ठाउँ घुम्न जाउँ, यताउता जाउँ भन्यो भने नि अब कुनै ठाउँ अब घुम्न जाने फुर्सद हुँदैन। मैले हजुरहरूलाई भने नि घरको काम हुन्छ, कामतिरै ध्यान दिनुपर्छ। अब हजुरहरूलाई काम गरेको देखाउँ भने नि कति काम गरेको देखाउँदो रहेछ, कति बारी खनेको देखाउँदो रहेछ, कति खाना पकाएको देखाउँदो रहेछ भन्नुहुन्छ होला होइन। त्यही भएर मैले भन्छु नि, मैले कुनै कुराहरूमा जति मलाई दुःख छ नि म त्यो कुराहरू मैले सेयर गर्दैन। जति कुराहरू छन् त्यो कुराहरू म आफ्नै मनभित्र लुकाएर राखेको हुन्छु, म कसैलाई देखाउँदिनँ। मैले अस्तिको भिडियोमा नि भनेको थिएँ होइन, जति जे छ नि म आफ्नै मनमा राख्ने हो, म बाहिर नदेखाउने हो। मलाई जतिसुकैले मलाई जेसुकै भनुन् होइन, जतिसुकै गाली गरून्, जेसुकै मलाई जति सत्यनाश सरापुन् होइन, म त्यो मान्छेसँग गएर तैँले किन यस्तो भनिस्, तैँले किन यस्तो बोलिस्, तैँले किन मलाई यसरी भनिस् भनेर म त्यो मान्छेसँग नि बाझ्न जुझ्न जाँदैन कि। म बरु एउटा कानले सुन्ने हो, एउटा कानले उडाउने हो होइन, आफ्नो बाटो गर्ने हो, आफ्नो कुन लक काम गरेको छ त्यही कामको बाटो हिँड्ने हो, त्यसैमा बरु ध्यान दिने हो होइन। तँलाई मार्छु, तँलाई फलाना, तँलाई मार्छु, तँलाई काट्छु भन्ने मान्छेलाई पनि मैले तँलाई राम्रै होस् तँलाई भन्ने चिताउने खालको मान्छे के। जति मैले भने नि मलाई जति दुःख पर्छ, मलाई जति दुःख दिन्छन्, मलाई जति पीडा हुन्छ नि त्यो कहिल्यै म कसैलाई देखाउँदिनँ। मैले भन्छु नि सायद मेरै दिदी बहिनीलाई म देखाउँदिनँ। जतिसुकै मेरो मनमा चोट होस्, जतिसुकै होस्, जेसुकै होस् क्या, मैले भने नि, मैले हजुरलाई अस्तिको भिडियोमा नि पहिलाको भिडियोमा नि भनेको थिएँ होला होइन, मलाई अहिलेसम्म मलाई घर फ्यामिलीले साथ नदिँदाखेरि पनि म एक्लै सङ्घर्ष गर्ने मान्छे हो क्या। म एक्लै अहिलेसम्म मैले हजुरलाई पनि भनेको थिएँ होला, अहिलेसम्म मलाई मेरो सासूले मेरो ससुराले, म बिहे गरेर आएको नि 11 वर्ष भइसक्यो, 11-12 वर्ष भइसक्यो। 12 वर्ष हुँदाखेरि पनि मैले अहिलेसम्म मेरो ससुराको, मेरो जेठाजु जेठानीको होइन, मेरो नाना हजुरको मैले साथ पाएको छैन। सिर्फ मैले भने नि मेरो सिर्फ एउटा साथ पाएको भन्ने नै मेरो श्रीमानको साथ हो। जस्तै दुःखमा नि, जस्तै अवस्थामा नि मलाई साथ दिने भनेकै मेरो श्रीमान हो क्या। मेरो श्रीमान हुनुहुन्छ र त म छु, म छु र त श्रीमान हुनुहुन्छ भन्ने हो, त्यस्तै सोच हुन्छ क्या। त्यही भएर नि कहिले पनि आफ्नो श्रीमान श्रीमती होइन अरूको अगाडि झैँ झगडा नगर्नु नै नराम्रो। अरूको अगाडि झैँ झगडा गर्दाखेरि नै आफू नराम्रो भइँदो रहेछ क्या। किनकि म पहिला त बुझ्ने थिइनँ, भनौँ न एउटा बच्चै जस्तो थिएँ, बच्चाको दिमाग थियो। बच्चाको दिमाग हुँदाखेरि नै मैले केही कुरा नबुझ्दाखेरि नै अब भनिन्थ्यो, आफ्नो बुढालाई गाली गरिन्थ्यो, कराइन्थ्यो होइन। अब के भनिन्थ्यो के भनिन्थेन आफ्नै मनमा थाहा छ होइन। अब किनकि अहिले त बुझ्ने भइयो, जिम्मेवारी आफ्नै काँधमा भयो होइन। कसरी अगाडि बढ्ने भन्ने सोच भयो। कसैको साथ भएन, कसैले साथ देला भएन, आफन्त आफन्तीले साथ दिँदैन, वरपरका छरछिमेकीले साथ दिँदैन। वरपरका छरछिमेकीले साथ दिने भनेको त बल्ल खाइस् भन्ने मात्र हुन्छ। त्यही भएर नि मलाई दुःखहरू देखाउन मन लाग्दैन। कहिले पनि मैले साथ अहिले कहिले पनि साथ मैले पाइनँ कि, भनौँ अहिलेसम्मै साथ पाएको छैन। म न सासूको साथ पाएँ, न ससुराको साथ पाएँ, न नमाजुरको साथ पाएँ, न देउरानी जेठानीको साथ। झन् जेठानीको साथ भनेर त कस्तो भनेर बरु निकाल्नलाई लागु पर्दो रहेछन्। यसलाई कसरी निकाल्ने होला, योबाट कसरी छुटाउने होला, यसलाई यसको सम्बन्ध कसरी उ गर्ने होला भन्ने चाहिँ त्यो हुँदो रहेछ। र कसैले पनि साथ दिँदैनन्। आफ्नो मान्छेको पनि मैले बारम्बार भनिराखेको छु जुन भिडियोमा नि होइन, आफ्नो मान्छेको या आफ्नो मान्छे होस् या बाहिरी मान्छे होस्, कसैको भर नपर्नु। किनकि म भने नि म धेरै आफ्नो मान्छेले साथ दिएन भनेर नि म बाहिरी मान्छेसँग कि धेरै जोडिने, बाहिरी मान्छेलाई आफ्नो बनाउने क्या। किनकि आफूलाई दुःख पर्दाखेरि उसले साथ दिन्छ, उसलाई दुःख पर्दाखेरि आफूले साथ दिन्छ भनिन्छ नि त। त्यो कारणले नि आफ्नो मान्छेले त साथ दिँदैन भने बाहिरी मान्छे झन् के साथ दिनु भने के, त्यो खाइन्जेल हो कि चिप्लो हो नि भने आमै मैले भने नि, आमै नि मेरी छोरी र आमै नि मेरी दिदी, आमै नि गरिस् नि तैँले दितिस् नि भन्ने मात्रै रहेछन् क्या। त्यही भएर कसैको भर नपर्नु, आफ्नोको नि भर नपर्नु र साथीभाइको त झन् भरै नपरे नि हुन्छ। म साथीभाइको त भर पर्नै छोडिसकेर जुन हामी बसिन्छ नि, हामी जुन घरमा बसिन्छ नि, त्यो घरबेटीको नि कुनै घरबेटी त अब राम्रो हुन्छन्, कुनै घरबेटी राम्रो हुँदैन, त्यो थाहा भएकै कुरा हो होइन। किनकि जुन मैले घरबेटी अहिलेको जस्तो घरबेटी पाएको छु नि, त्यो पहिलाको घरबेटी पाएन कि मैले। आमामामा मलाई त त्यो सम्झिँदाखेरि नि म नभनौँ होइन, किनकि भनेर नै के हुन्छ र होइन, अरूलाई किन खसाल्नु, अरूलाई किन गर्नु होइन, अरूलाई खसाल्नु र आफू खस्नु एउटै हो। त्यही भएर मलाई अरूको कुरा गर्न पनि मन लाग्दैन। जे छ आफ्नो मनमा छ, जे दुःख गरिन्छ आफ्नै आफैले गरिन्छ। अरू आएर ला तँलाई आज तँ भोको छस् नि, तैँले खाना पाएको छैनस् नि भन्दैनन्। जे छ आफ्नै मनमा छ, जे जति कमाइन्छ जे जतिमा आफै रमाउने, आफू खुसी हुने, त्यसैमा सन्तुष्टि हुनुपर्छ होइन। त्यही भएर हजुरहरूले हेरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र बोल्न नि आउँदैन, मैले भनिरहेको छु मलाई बोल्न आउँदैन, हजुरहरूले के कसरी बोल्नुपर्छ हजुरहरूले सिकाइदिनु होला होइन। केही कुराहरू मलाई भन्न आउँदैन, भन्न आउँथ्यो भने, बोल्न आउँथ्यो भने है आफ्नोको त हेला किन भइन्थ्यो र होइन। अब जुन भने नै आफ्नो मेन सिकाउने भनेकै आफ्नोले हो होइन, आफ्नो मान्छेले नै सिकाउँदैनन् होइन। आफ्नो मान्छेले नै कहिले यसलाई निकाल्न पाएँ, कहिले यसको बिजोग हुन देख्न पाएँ, कहिले यसलाई के भएको देख्न पाएँ, अनि बल्ल हाम्रो हड्डी हाँस्थ्यो, बल्ल हाम्रो सन्तुष्टि हुन्थ्यो, बल्ल हामीलाई खुसी मिल्थ्यो भन्ने हुँदो रहेछन् क्या। त्यही भएर पनि मैले जस्तै अवस्थामा बसे पनि मैले मेरो दुःख पिर म आफन्तीलाई होस् या बाहिरी मान्छेलाई होस् म कसैलाई पनि देखाउँदिनँ। बरु हाँसेर हुन्छ कि कसरी त्यो मान्छेले मलाई केही भनेको छ भने बरु हाँसेर बिल्ला गरेर उडाउने खालको मान्छे हो क्या। बरु जति मलाई दुःख छ नि त्यो दुःख म हाँसेर खुसी भएर बिताउने के। म त्यस्तो हो, जुन दुःख छ त्यो दुःखको कुरा उसलाई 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 गर्छ, छि यो फलानी त यस्तो पो रहेछ, ए यसलाई त कसैले साथ नदिएको रहेछ। जुन भने त आफ्नो घर परिवारले साथ दिएको छैन भने हामीले नै दिएर के हुन्छ र, म अगाडि हो त नि है हो हो भन्ने मात्र हुन्छन्, पछाडिबाट सट्ट छुरा राख्ने हुँदो रहेछन् क्या। म धेरै कुरा जाने बुझेँ, धेरै कुराहरू भोगेँ र हजुरहरूले आफ्नो होस् जस्तै आफ्नो एउटै हातको औँला तै बराबर छैन भने अरू त को हुन्थ्यो र होइन, हुँदैन क्या। त्यो दिइन्जेलसम्म र खाइन्जेलसम्म हामीसँग दुई चार पैसा होस् न, त्यो हाम्रो दुई चार पैसा देखिन्जेलसम्म त्यो मान्छे आमानी हो है, ओहो फलानी है, ढिस्कानी है, हो त नि आमामामा भनेर गुणगान गाउँछ। हामीले त्यो दुई चार पैसा हामीसँग भएन, हामीले त्यो दुई चार पैसा हामी साथमा भएन र हामी अलिकति उनीहरूको लेभलमा हिँड्न सकेन भने त्यो मान्छेले यस्तो गिराउँछ, यस्तो खसाल्छ, यस्तो भन्छ कि यस्तो भन्छ। त्यही कारणले गर्दाखेरि नै हामी आफ्नो मनलाई खुसी बनाएर जति आफ्नो मनमा पीडा छ नि त्यो मान्छेको अगाडि हामी खुसी मनले हो भनेर होइन, त्यो मान्छेको अगाडि नखाए नि खाए जस्तो होइन, नलाए नि लाए जस्तो बनाएर हिँड्यो भने ओहो यो मान्छेसँग त हामी, यो मान्छे हेर्दाखेरि यस्तो भए पनि यस्तो रहेछ है भन्ने चाहिँ हुँदो रहेछ क्या। त्यही भएर म जुन कुरामा नि म स्ट्रङ हुन चाहन्छु क्या, म कुनै कुराहरू कसैलाई म सेयर गर्न चाहदिनँ कि, चाहे घर परिवार होस् होइन, चाहे बाहिरी होस्, चाहे मेरै श्रीमान होस्, म भन्छ नि बरु म मेरो दुःख म मेरो श्रीमानलाई बुझाउँदिनँ, बरु म श्रीमानको दुःख चाहिँ म हरेक कुराहरू सोध्छु क्या। आज तपाईँलाई के गर्नुभयो, कस्तो गर्नुभयो, तपाईँलाई कतिको गाह्रो भयो तपाईँले भन्ने त्यो कुरा चाहिँ म उहाँलाई चाहिँ त्यो प्रश्न सोचिरहन्छु दिनभरि। बरु म होइन जस्तै कोदाली खनेर आउँ, जस्तै म होइन अरूको जुठो भाँडा गरेर आउँ, अरूको केही काम गरेर आउँ भनौँ न एउटा कुरा, त्यो गरेको म मेरो दुःख म मेरो श्रीमानलाई म कहिल्यै देखाउँदिनँ क्या। म कुनै कुरा पनि देखाउन चाहदिनँ, बरु उसको कुरा चाहिँ म सोचिरहन्छु, आज तपाईँले के काम गरेर आउनुभयो, आज तपाईँलाई कतिको गाह्रो थियो, कतिको सजिलो थियो भनेर त्यो कुरा चाहिँ बरु म सोध्छु होइन। त्यही कारणले गर्दाखेरि हजुरहरूले पनि आफ्नो बुढालाई बरु हामी भयौँ दुःखको कुरा सुखको कुरा पनि हुन्छ होइन, बुढाबुढी हो झै झगडा त जसको नि हुन्छ क्या, नहुने होइन, भइन्छ। अब हाम्रै हुन्छ, तपाईँकै हुन्छ होइन, तर बाहिर नदेखाउनु क्या। बाहिर देखायो भने मान्छेले यति कुरा पाउनु हुँदैन अहिलेको जमानामा, अहिलेको मान्छेहरूले यति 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 मिस्टेक कुरा पाउनु हुँदैन, फलाने यस्ती ढिस्की उस्ती भन्ने मात्र हुन्छ। त्यही भएर जे छ आफ्नो घर परिवारको कुरा घरभित्र मिलाउने होइन, बुढोले नि बुझ्नु पर्यो र बुढीले नि बुझ्नु पर्यो क्या। दुवै आगो आगो भएर भएन कि, एउटा आगो भए पनि एउटा पानी हुनु पर्यो क्या। त्यही भएर झै झगडा नगर्नु होला, मिलेर बस्नु होला होइन। यति मनपर्छ भने मेरो भिडियो हेरिदिनु होला र साथ सपोर्ट दिनु होला। मेरो कपाल ठुट्टै थियो है, यत्तिको आएको कि कपाल पुरा खौरेको थियो, अहिले चाहिँ पुरा आएको। 3 वर्ष कति, 3 वर्ष भयो कि 4 वर्ष भयो मेरो कपाल, 3 वर्ष भयो होला कपाल यत्तिको आयो। र माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला र यसरी नै अगाडि बढाइदिनु होला। मैले केही कुरा भनेको रहेछ भने होइन, कसैको मन दुखाएको रहेछ भने र कसैलाई नराम्रो भनेको रहेछ भने हजुरहरूसँग फेरि क्षमाप्रति माग्छु। र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिलेलाई बाई बाई। मेरो अब खाना पकाउने बेला भयो, अब पकाउनु पर्छ अब, किनकि बुढो थाकेर आउनुहुन्छ होइन, आउने त्यही कारणले अब म खाना बनाउनु बस्नुपर्छ र म खाना बनाउँछु। मेरो बस्ने मेरो घर मेरो त्यो बेलाहरू अब त्यहाँ जम्मा राखेको फेरि भने अब सुरुर आइरहेको छ कि बाहिर बस्दाखेरि एकदम आनन्द आउँछ, बाहिर बसेर के गर्नु है। अब खाना पकाउनु परिहाल्यो, अहिले खाना पकाएन भने भ्याउँदैन, त्यो यसो गर्दा उसो गर्दा अब त्यही हो कि। फेरि नानी लिन जानु छ, दिदीको घरमा छ नानी, दिदीलाई छोड्ने अनि आफू कामतिर हिँड्ने अनि आउने, फेरि खानासाना बनाउने, फेरि नानु लिन जाने, नानु लिएर आउँदा अनि त्यही हो कि। अनि घरमा त कति 9 बज्छ होला हौ, 9-10 बज्छ होला, जुठो भाँडा गरेर खाना खाएर सुत्दा त 10 बज्छ, 10:30 हुन्छ, भ्याउँदै भ्याउँदैन। त्यही भएर हजुरहरू हेर्नुहोस् गाइस, यस्तै हो, टाइम दिनै सक्दैन, टाइम कसरी दिने होला, कसरी के गर्ने होला भन्ने हुन्छ। अब 1-2 सय कमाएन भने नि के खाने भन्ने हुन्छ। ल आज भोकै छ भन्दैनन्, आमा तेरो बच्चा सानो छ, तेरो बच्चालाई ला नि त, हामी छौँ, हामी बच्चालाई उ गरिदिन्छौँ भन्दैनन्। ए बल्ल खाइ फलानीले, गर्छु भन्थे, खान्छु भन्थे, गरी खाइ भन्छ। त्यही भएर अहिलेलाई बाई बाई। अब नानी लिनु जानुपर्छ एकछिनपछि, अब खानासाना बनाउँदा ओर्दा 8 बज्छ होला। अनि 8-9 बजे त नानी लिएर आइपुग्छु। अनि 9:30 बजे आएर खानासाना खाएर जुठो भाँडा गर्दा ठ्याक्क 10:30 बज्छ। अहिलेलाई बाई बाई। हजुरहरूबाट